होइन, यहाँनिर मैले यहाँ रिक्वेस्ट कन्ट्रोल गरेको, त्यहाँ एक्सेप्ट भन्ने अप्सन आउनुपर्ने कि कतै।
ए स्टप होइन, ए येलो भनेर आएछ।
हजुर, अलो गरिदिनु त। ओके।
ल।
टुलबारै गायब भएछ भनेपछि पहिला यहाँ रहेछ टुलबार, टुलबारभन्दा मुनि राख्नु पर्छ नि।
यति सानो न इकन भएछ कि केही देखिँदैन।
यति स्क्रिन मात्र सेयर गर्नुभएको थियो?
हजुर हो।
पुरै डिस्प्ले सेयर गर्नु एकचोटि है।
पुरै डिस्प्ले?
अँ।
ए ल ल ल सर ल। डिस्प्ले भनेको पख्नुहोस् है सर, यहाँबाट होइन,
अँ,
यहाँबाट हजुरको यो डिस्प्ले सेयर गर्नलाई जानु पऱ्यो होइन। भयो अब
फेरि एक्सेप्ट गर्नु त त्यहाँ। ओके,
म दुईवटा ल्यापटपबाट अन गरेँ सर, यहाँ दुईवटा देखाउँछ होला है, त्यस्तै गर्छ।
यहाँ गर्दा यहाँको मात्रै हुन्छ कि सर, भित्रको चाहिँ त्यो इकनै ठुलो सानो भएन।
अब अलि ठुलो आयो कि?
त्यो चाहिँ अलिक बढे जस्तो छ, अझै बढाउनु पर्छ होला सर।
एकैछिन है, धेरै नै राख्नुभएछ कि यसको रेन्जभन्दा नि बढी, 200 भन्दा माथि त कामै छैन रिजोल्युसन।
हो र?
किन यो सिफ्ट हुँदैन? एकचोटि यसलाई काटिदिउँ है।
हुन्छ हुन्छ, अर्को हालिदिन्छ।
175 छ, 175 भनेर धेरै ठुलो। रिकमेन्डेड चाहिँ 250 किन? एकदम ठुलो रिकमेन्ड गर्दो रहेछ त यो त यार।
हजुर
रिकमेन्डेडै कति धेरै रहेछ क्या तपाईँको?
त्यही त नि सर, त्यो कम्प्युटरको रिक्वायरमेन्ट त्यो होला नि त सर।
डिस्प्लेको रिक्वायरमेन्ट होला त्यो हुन त।
डिस्प्लेको रिक्वायरमेन्ट होला। त्यो हाइलाइटै हुँदैन क्या सर, यिनीहरू हाइलाइट हुनुपर्ने।
बल्ल बल्ल
अब एड डेटा गरौँ ल। आयो त सर।
बल्ल देखाएर देखाए सर, देखाए।
यसमा जेड पनि हाल्नु पऱ्यो है। त्यसपछि हजुर जेड पनि छ।
ए जेड पनि हो सर यसमा?
अब 3D काम गर्छौँ कि हामी अलिकति।
हजुर।
त्यसपछि अब जियोग्राफिक कोअर्डिनेट सिस्टम प्रोजेक्टरभित्र जानु पर्यो। प्रोजेक्टरभित्र युटिएमभित्र जानु पर्यो।
युटिएम, युटिएमभित्र वर्ल्ड WGS 98
WGS 1984 भित्र जानु पर्यो।
नेपाल IT sir, नेपालमा ए डब्लुजिएसमा।
डब्लुजिएसभित्र त्यहाँनिर वर्ल्ड नर्दर्न हेमिस्फियर।
हजुर। 45।
अरूले पनि यति प्लट गर्नु त ल।
सर मेरो पनि स्क्रिन सेयर गर्छु।
ल बनाऊ त।
त्यस्तै सिटै एड भएन।
तपाईँको स्क्रिन नै पुरै सेयर भएन सर।
ए कताबाट
डिस्प्ले गर्नु त एकचोटि तपाईँले कुनै एउटा ट्याब मात्र गर्नुभयो क्या हो?
डिस्प्ले ओपन सेयर ट्रे भन्नेमा।
हो, ओपन सेयर ट्रेमा गएर डिस्प्ले गर्नु पऱ्यो।
अच्छा। स्टप सेयर देखाएको छ त। आएन सर।
ब्ल्याङ्क आइरहेछ सर।
ए एउटा आयो सर अहिले।
छैन सर, स्क्रिन सेयरै भएन।
कुन चाहिँ भएछ?
ल अब गर्नु त, यही डेटा गर्नु अब भयो। फेरि गयो सर।
गयो के हुँदो रहेछ? देखिएन सर?
ब्ल्याक आइरहेछ सर। अँ बल्ल आयो ल। अब यो डेटा गर्नु।
आएछ। एड डाटा गरौँ।
हजुर,
हजुर, ए डाउनलोड
कहाँ छ तपाईँको डाटा भन्नु त?
मेरो यो आरटिएस ट्रेनिङभित्र सिट राखेको यहाँ देखाउँदैन, एक्सेल सिट
पहिला कनेक्ट गर्नु त फोल्डर।
यहीँबाट सर होइन?
यसलाई ओके गरिदिनु अब।
कनेक्ट। ओके हजुर,
त्यसपछि ब्याक गर्नु त, एक स्टेप त्यहाँनिर ब्याक गर्ने अप्सन छ नि, अझै ब्याक गर्नु।
यो सर यहाँ सर
हजुर
अझै ब्याक
परेन। फोल्डर कनेक्सनभित्र अब कुन फोल्डरभित्र छ जानु त?
ट्रेनिङभित्र यहाँ देखाएन, सिट नै देखाउँदैन।
सिट मात्रै बाहिर डाउनलोड गर्नु भएको छ?
डाउनलोडमा छ, डाउनलोडमा जाऊँ।
डाउनलोड्समा जानु न, तपाईँ कहाँ उता जानुभयो त अनि? जुन फोल्डरमा छ त्यो फोल्डरलाई कनेक्ट गर्नु न।
फोल्डर त जिआइएसभित्र पनि राखेको, डाउनलोड
हेर्नु भएन सर?
हेर्नु न सर, सिट त डाउनलोडमा देखाउँछ, फोल्डरभित्र देखायो।
एकचोटि त्यहाँ एक्सेप्ट गर्नु त सर।
Allow sir.
कुन फोल्डरभित्र छ भन्नुभयो सर?
यो त आरजिआइएस भन्ने डेस्कटपमा
डाउनलोड गरेको चाहिँ
डाउनलोड त्यसलाई कपी गरेर राखेको छु, त्यो डाउनलोडमै छ।
डाउनलोड्सभित्र
हजुर, भर्खर डाउनलोड।
टक्कै डाउनलोड मात्रै फोल्डर चाहिँ कनेक्ट गर्नुभएको छैन।
डाउनलोडलाई कपी गरेर आरजिएस गराएँ, हो त्यो जिआइएस यस्तो फोल्डर देखाउँछ, सिट चाहिँ देखाएन।
सिट चाहिँ यताबाट देखाउँदैन नि त, फोल्डरलाई कनेक्ट गर्नु पऱ्यो क्या पहिला, बाहिरको फोल्डरलाई।
त्यो त जिआइएस डेस्कटपको जिआइएस।
यहाँबाट अलिक भएन कि त्यहाँनिर के गर्नु भने जुन फोल्डर छ नि, जुन फोल्डरभित्र राख्नु भएको छ त्योभन्दा बाहिरी फोल्डरलाई एकचोटि कनेक्ट गर्नु त।
सर कर्सर
भेट्नु भएन सर?
सर खै कर्सरै चल्यो।
कर्सरै चलेन, ह्याङ भयो होला।
हो त्यहीँभित्र एड फोल्डरमा जिआइएस लेखेको छु।
एकचोटि एड डेटामा जानु होइन,
हजुर,
अनि connect to folder,
add data,
connect to folder,
connect to folder,
अनि डाउनलोड्स भन्ने फोल्डरलाई बाहिरैबाट कनेक्ट गर्नु कि भित्र नपस्नुहोस्।
डाउनलोड भन्दैन, जिआइएस ट्रेनिङ छ फोल्डर छ, त्यसलाई क्लिक गरेर
क्लिक गरेर ओके गरिदिनुहोस्।
देखियो सर होइन?
अब एड गर्नु।
एड भइसक्यो, लेयरमा देखियो सर,
देखियो त?
देखियो सर होइन?
हजुर।
हजुर, अब यसलाई
अब यसलाई राइट क्लिक गर्नु, डिस्प्ले एक्सवाई डेटा गर्नु न।
राइट क्लिक डिस्प्ले हजुर सर, एक्स वाइ जेड पनि
एक्सवाई जेड गर्ने हजुर।
हजुर, WGS 1984।
1984 UTM zone 44 मा।
एउटा मात्र देखाएको छ सर यहाँ त।
एडिटमा जानु न।
1984 अनि यो सर G11 हो।
प्रोजेक्टेड कोअर्डिनेट सिस्टमभित्र जानु अब।
प्रोजेक्टेड कोअर्डिनेट हजुर।
त्यहाँनिर प्रोजेक्टरभित्र युटिएमभित्र जानु।
युटिएम छ।
युटिएमभित्र त्यहाँनिर अब नर्दन हेमिस्फियर भन्ने होला। युटिएमभित्र WGS 1984 भन्ने छ, त्योभित्र नर्दन हेमिस्फियर छ, लास्टमा छ हेर्नु त।
दुईटा छ सर, एउटा छ हजुर। हजुर सर।
नर्दन हेमिस्फियरभित्र जानु।
हजुर सर खुल्यो। यसभित्र
नर्दन हेमिस्फियरभित्र त्यहाँनिर युटिएम जोन 44 भन्ने छ हेर्नु त।
जोन 44 एन छ हजुर। यस सर, ओके गर्ने।
हजुर।
हजुर फेरि एउटा बक्स छ।
ओके गर्नु फेरि। हो।
यहाँ के सोधेछ, table does not have object हुन्छ।
हजुर, ओके गर्नु फेरि।
हजुर सर भयो।
प्लट भयो होइन?
प्लट म्याप प्लट। हजुर।
ल, अरूको प्लट भयो होइन सबैको?
भयो सर, भइसकेछ।
भइसक्यो।
ल, त्यस्तो हो भने अब मेरो स्क्रिन हेर्नु पर्यो है त। मेरो स्क्रिन आयो होइन? स्क्रिन आइरहेछ मेरो?
आयो सर, आयो।
अब आर्क टुल बक्सभित्र जानु है त। आर्क टुल बक्सभित्र जानु, त्यहाँनिर स्पेटियल एनालाइसिस टुल भन्ने छ हेर्नु त। स्पेटियल एनालाइसिस टुल भेट्नुभयो?
हजुर।
त्यहाँनिर इन्टरपोलेसन भन्ने छ त।
के इन्टरपोलेसन?
इन्टरपोलेसन भन्ने छ हेर्नु त।
छ सर।
इन्टरपोलेसनभित्र अब यो इन्टरपोलेसन भन्ने चाहिँ हामीले कतिखेर युज गर्छौँ भने जतिखेर चाहिँ हामीसँग सर्टेन डेटाहरू छ, पोइन्ट डेटाहरू है त। त्यो पोइन्ट डेटाहरू अब यसको डेटा हेर्नुभयो भने तपाईँले प्रत्येक पोइन्टमा चाहिँ त्यहाँनिर के भेटाउनुहुन्छ त भन्दाखेरि त्यहाँनिर त्यो पोइन्टको एक्स भ्यालु छ, why value छ र जेड भ्यालु छ होइन। अब यसको आधारमा चाहिँ हामीलाई कन्टुर बनाउनु पर्यो अथवा रास्टर बनाउनु पर्यो भने त्यतिखेर चाहिँ हामी के गर्छौँ, डिजिटल इलिभेसन मोडल बनाउनु पर्यो भने त्यतिखेर चाहिँ हामी के गर्छौँ, इन्टरपोलेसन भन्ने टुल युज गर्छौँ है त। अब यो इन्टरपोलेसनमा डिफ्रेन्ट टुलहरू छन्। अब सुरुमा छ आइडिडब्लु भन्ने टुल छ, जसमा इन्भर्स डिस्टेन्स वेटेड टेक्निक हो यो है त। यसमा चाहिँ के हुन्छ भने जति डिस्टेन्स बढ्दै जान्छ त्यति चाहिँ त्यो भ्यालुको इफेक्ट घट्दै जान्छ भन्ने कन्सेप्ट हो है त। जस्तो कि अब यो बेसिक कन्सेप्ट नै हो। जस्तो कुनै एउटा यो पोइन्ट भयो, यो एउटा पोइन्ट भयो होइन, यसको इलिभेसन 110 छ मानिलिउँ, यसको इलिभेसन 120 छ। हामीलाई चाहिँ बिचमा कुनै एउटा पोइन्टको चाहिँ इलिभेसन चाहियो। यो पोइन्टको इलिभेसन चाहियो भने यो पोइन्टको इलिभेसन चाहिँ 110 भन्ने भ्यालुले बढी इन्फ्लुएन्स गर्छ नि होइन, बुझिन्छ नि यो त है।
यो पोइन्टको भ्यालु चाहिँ 110 भन्ने भ्यालुको एकदम नजिक होला, 120बाट अलिकति टाढा होला नि, किनभने यसको डिस्टेन्स पनि टाढा छ नि होइन हो। भनेपछि डिस्टेन्स जति टाढा बढ्दै गयो त्यति चाहिँ त्यसको इफेक्ट चाहिँ घट्दै जान्छ अरे त्यो पोइन्टमा भन्ने कन्सेप्टको आधारमा चाहिँ यो बेसिक कन्सेप्टको आधारमा चाहिँ यो के हो त आइडिडब्लु भन्ने मेथडले काम गर्छ। ल यसमा डबल क्लिक गर्नुभयो भने यसले भन्छ interpolate the surface raster from point using an inverse distance weighted technique भनेको छ है त। अब यसको बारेमा तपाईँहरूले गुगलमा खोज्नुभयो भने है त, अब यसको अब न्युमेरिकल मेथड कतिजनाले पढ्नु भएको छ है त, यो न्युमेरिकल मेथडमा चाहिँ आइडिडब्लु भनेर सर्च गर्नुभयो भने है त यसको बारेमा धेरै कुरा भेट्न सक्नुहुन्छ है त तपाईँले। यसले कसरी काम गर्छ, किन काम गर्छ। अब यहाँनिर हेर्नुभयो भने अब यसले चाहिँ इन्फ्लुएन्सलाई चाहिँ चेन्ज गर्छ कि कुनै पनि पोइन्टको चाहिँ अर्को पोइन्टमा चाहिँ कति इन्फ्लुएन्स गर्छ भन्ने कुरालाई चेन्ज गर्छ। त्यस्तै त्यहाँनिर अब डिफ्रेन्ट प्यारामिटरहरू छन्, एउटा पावर प्यारामिटर भन्ने छ, त्यसपछि अब लिमिटिङ पोइन्टहरू छ, सर्च रेडियस, यो कुराहरू छ होइन। एकचोटि अब यो सर्च गरेर पनि हेर्नु पऱ्यो क्या तपाईँहरूले है। यो लिङ्क पनि हेर्नु होला एकचोटि है त। अब यहाँनिर के छ त भन्दाखेरि आइडिडब्लुमा सुरुमा इनपुट पोइन्ट फिचर भनेको छ। जुन पोइन्ट डेटालाई चाहिँ हामीले इन्टरपोलेट गर्नुपर्ने हो त्यो डेटा चाहिँ के गर्नु पर्यो, पहिला यहाँनिर हाल्नु पर्यो। अब त्यसको लागि यहाँनिर हाल्नलाई एउटा ड्रप डाउन गरेर यसरी हाल्न सकिन्छ है त। अर्को भनेको यहाँबाट ड्र्याग गर्दा नि हुन्छ है त। त्यसपछि जेड भ्यालु फिल्ड भनेको छ है त। जेड भ्यालु फिल्डमा के लिनु पर्यो, जेड लिनु पर्यो है त। त्यसपछि आउटपुट रास्टर भनेको आउटपुटको लोकेसन भयो, कुन ठाउँमा चाहिँ त्यो डेटा बस्ने भन्ने लोकेसन भनेको आउटपुट रास्टर भयो। त्यसपछि आउटपुट सेल साइज भन्ने छ नि त। यो आउटपुट सेल साइज भन्ने जुन टर्म छ यो भनेको चाहिँ जुन आउटपुट आउँछ हाम्रो त्यसको चाहिँ साइज हो। अब रास्टरमा आउने हो आउटपुट। रास्टरमा चाहिँ के हुन्छ भनेको चाहिँ त मैले भन्दाखेरि डेटाहरू चाहिँ मेट्रिक्सको फर्ममा यसरी अर्गनाइज भएर बसेको हुँदो रहेछ होइन।
शेखर सर,
हजुर
एउटा सानो समस्या आयो।
भन्नु त।
यो मेरो चाहिँ एकचोटि मैले स्क्रिन सेयर गर्छु है सर।
ल
डेस्कटप गर्ने होइन? आयो सर?
तर इन्टरपोलेसनै देखाइराखेको
शेखर सर
इन्टरपोलेसन हजुर
आयो मेरो स्क्रिन?
आयो आयो।
यो मेसेज के को लागि हो sir?
Unable to execute the selected tool भनेर आयो।
के गरिदिनु भन्ने होइन?
एकचोटि कहाँ जानु पर्यो त भन्दाखेरि तपाईँ कस्टमाइजभित्र जानु त,
हजुर।
त्यहाँनिर एक्सटेन्सन भन्ने छ,
अच्छा,
त्यहाँनिर स्पेटियल एनालाइसिस भन्ने छ होला हेर्नु त।
जियो स्पेटियल स्ट्याटिकल एनालाइसिस ए तल छ स्पेटियल छ। ल यो चेक नै हुनु भएन त।
त्यो यतापट्टिकोलाई पहिला ओके गर्नु न, टुल not licence भन्नेलाई
ए ल ल ल यो पनि भएन। ल ल एकछिन। यो चाहिँ भएन।
चेकै भएन।
एकचोटि फेरि क्लोज गर्नुपर्छ कि केही भएन, ह्याङ भयो जस्तो।
तर मेरोमा इन्टरपोलेसन भन्ने छैन।
Spatial analysis tool.
On भइसकेछ त।
हजुर सर, मैले यो के केलाई चाहिने हो सर? यो सबै चेक गरौँ कि यो मात्र चेक गरौँ? 3D analysis चाहिन्छ क्या?
3D एनालाइसिस अन गर्नुहोस्।
किन एकचोटिमा हुँदैन? क्लिकै भएन। किन ढिला भएको सर यो? ऱ्याम इस्युज भएर अथवा के भएर?
ग्राफिक्स इस्यु होला सर।
ग्राफिक्स ए यो भएन, अब भयो, क्लोज गरिदिनु है।
क्लोज गर्। हजुर, अब ट्राई गर्नु त एकचोटि।
एकचोटि है sir.
Interpolation. Unable to execute the selected error code 010096। Crack लगेर हाल्नु भयो होइन र तपाईँले?
क्र्याक त गरे, क्र्याक नभएको त खुल्दै खुल्दैन नि सर, अरू केही पनि काम हुँदैन यसमा त। मैले त्यो पनि गरेँ हो नि सर, एकचोटि सरले भन्नुभएको थियो नि त्यो गर्नलाई।
एक्सक्लुड पनि गर्नुभयो।
यो टुल्स त युज गरे हो नि सर, यसको के भन्छ कन्भर्सन टुल त पहिला युज गरे हो यसबाटै।
No spatial analysis license currently available or enabled भन्यो कि यसले।
फेरि इन्स्टल गर्नुपर्छ?
पर्दैन, त्यो कस्टमाइजबाटै हुन्थ्यो।
भएन कि सर,
एकचोटि सबै टुल अन गरिदिनु त।
यो पनि ह्याङ भयो जस्तो छ कि त्यो।
अब क्लोज गरिदिनु, अनि त्यसपछि फेरि एकचोटि रिस्टार्ट गर्नु त हुन्छ होला।
होइन, यो जिआइएस चाहिँ रिस्टार्ट गर्ने
अँ
के गर्नु?
10.7 रहेछ तपाईँको।
न सर, मेरो पहिलेदेखि थियो, अनि यो इन्स्टलेसन झ्याउ हुन्छ भनेर नगरे सर 10.8।
अनि क्र्याक चाहिँ 10.8 को गर्नुभयो तपाईँले?
होइन, दुइटै पनि थियो यसकै।
ए प्रि रिलिज रहेछ नि त, प्रि रिलिजमा आइडिडब्लु नभए हुनसक्छ।
यसलाई त्यो गर्नुपर्छ कि काम लाग्दा फाल्ने हो।
ट्राई गरौँ, भएन भने फाल्ने नै हो। अब अरू टुल पनि एकचोटि चलाएर हेरौँ न, थाहा भइहाल्छ नि। स्पेटियल एनालाइसिस टुलमा जानु त,
एकछिन है, स्पेटियल एनालाइसिस टुल इन्टरपोलेसनमै जाने होइन? त्यही हो, यसलाई फाल्ने
क्रिङ्गिङ ट्राई गर्नु त।
सबैमा त्यही हो। एकछिन है सर, हिजो अस्ति मैले कन्भर्सन टुल युज गरेको थिएँ कि त्यो चाहिँ हुन्छ जस्तो लाग्यो, यो नहुने भयो, अरू चाहिँ हुन्छ जस्तो लाग्यो। यो फाल्ने है सर?
अब हुन्छ, अरू भयो भने नि ठिकै छ, आइडिडब्लु मात्र नभए हो।
होइन, क्रिङ पनि भएन, यो स्पेसियल एनालाइसिस टुल नै काम गर्दैन जस्तो लाग्यो त मलाई। यसको लागि भएन। हुन्छ सर, क्लास कन्टिन्यू गर्दै गर्नुहोस्, विदिन the time म यो इन्स्टल गर्छु।
ए ल।
ल हस् सर।
स्क्रिन आइरहेको छ है?
मेरोमा पनि नै देखाएन सर।
इन्टरपोलेसन भन्ने टुल नै देखाएन।
हजुर, स्पेसियल एनालाइसिसभित्र लामो लिस्ट हुन्छ नि सरको देखाएको जस्तो, मेरोमा त्यो analyzing pattern, mapping, measuring geographic, spatial utilities यति मात्रै छ सर।
तपाईँ स्पेसियल स्ट्याटिस्टिक्सभित्र जानुभयो होला हेर्नु त।
हजुर, कुनमा जान्छ?
शेखर सर,
स्पेसियल एनालाइसिसमा जानु त। हजुर,
यो त अनइन्स्टल गर्न पनि महाभारत हुँदो रहेछ, कहाँ कहाँ गएर बस्छ यसको फाइल होइन?
यो डाइरेक्टली कन्ट्रोल प्यानलबाट अनइन्स्टल गर्नुहुन्छ अनि त्यसपछि अन्तबाट पर्दैन फाइलहरू फाल्न,
यसमा पर्दैन र सर?
पर्दैन।
पहिला गर्दाखेरि कहाँ कहाँ गएर बस्थ्यो अनि फाल्नु पर्थ्यो कि सबै खोजी खोजी, नभए त इन्स्टल गर्नु दिँदैन। त्यस्तो छैन, हुँदैन यसमा?
अह, त्यस्तो छैन।
ल हुन्छ हस्।
हवस् सर, भयो।
ल, स्पेसियल एनालाइसिसभित्र जुन इन्टरपोलेसन भन्ने छ यसमा आइडिडब्लु भन्ने फर्स्ट छ है त। अब यसमा इनपुट पोइन्ट फिचर भनेको छ, त्यसमा यो हाल्नु पर्यो है त। त्यसपछि जेड भ्यालु फिल्ड भनेको छ, त्यसमा जेड हाल्नु पर्यो। आउटपुट रास्टर भनेको त्यो आउटपुट सेल साइज भनेको चाहिँ के हुन्छ भने अब रास्टरमा चाहिँ डेटाहरू अर्गनाइज हुने बेलामा चाहिँ यसरी मेट्रिक्सको फर्ममा अर्गनाइज भए हुन्छ र एउटा बक्सको जुन एउटा साइज हुन्छ नि त्यसलाई चाहिँ हामी आउटपुट सेल साइज भन्छौँ कि यो बक्सको जुन साइज छ त्यसलाई चाहिँ के भन्छौँ हामी आउटपुट सेल साइज भन्छौँ है त, त्यो बक्सको साइज। ठिक छ। अब यो बक्सको साइज भनेको चाहिँ केमा डिपेन्डेन्ट हुन्छ त भन्दाखेरि हामीले इन्टरपोलेट गर्नको लागि हामीसँग एभाइलेबल डेटाको एकुरेसी चाहिँ कति छ त। जस्तो हामीसँग एभाइलेबल डेटा चाहिँ यस्तो नजिक नजिकै डेटाहरू छ भने सेल साइज पनि कत्रो होला त, सानो होला नि होइन, यत्रै होला। यदि हामीसँग एभाइलेबल डेटाहरू चाहिँ कस्तो छ, यहाँ छ एउटा, एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ, यस्तो टाढा टाढा भयो भने त मिनिमम सेल साइज भनेकै कत्रो हुने भयो त, यत्रो हुने भयो नि होइन। डेटाको एभाइलेबिलिटी अनुसार चाहिँ के हुन्छ त सेल साइज चाहिँ भेरिएबल हुन्छ र यो कुरा चाहिँ यसले आफै क्यालकुलेट गर्छ है त। योभन्दा हामीले सेल साइज चाहिँ बढाउन चाहिँ सक्छौँ, घटाउन सक्दैनौँ है त। ठिक छ। जस्तो 13.25 भनेको यसले सेल साइज निकाल्यो भने हामीले यसलाई बढाएर 14 गराउन सक्यौँ, तर त्यसलाई घटाएर चाहिँ 13 गराउन मिल्दैन है त। त्यसपछि पावर भन्ने छ। अब यो पावर भनेको चाहिँ यसले चाहिँ के कन्ट्रोल गर्छ त भन्दाखेरि कुन पोइन्टको इन्फ्लुएन्स चाहिँ कति पर्छ भन्ने कुरा चाहिँ यसले कन्ट्रोल गर्छ। भनेपछि जुन पोइन्ट टाढा छ त्यसको इन्फ्लुएन्स कम हुनु पर्यो, जुन पोइन्ट नजिक छ त्यसको इन्फ्लुएन्स बढी हुनु पर्यो। अब त्यो कुरा डिटरमाइन गर्ने भनेको चाहिँ अब हामीले लिनियरली चाहिँ फरक परोस् भन्ने हो भने चाहिँ भ्यालु 1 राख्ने हो, तर हामीले लिनियरली मान्दैनौँ कि जहिले पनि के गर्छौँ त स्क्वायर डिफल्ट भ्यालु चाहिँ 2 हो भनेको यदि 1 मिटरको डिस्टेन्समा छ भने त्यो 1/1 को स्क्वायरले फरक पर्यो। यदि 2 मिटरकोमा छ भने 1/2 होइन कि 1/2 को स्क्वायरले फरक पर्नु पर्यो क्या, त्यसको इन्फ्लुएन्स है त, कति पर्सेन्ट इन्फ्लुएन्स पर्ने भन्ने कुरा चाहिँ है त। अब यो कुरा यहाँ पढ्नुभयो भने नि तपाईँले भेटाउनुहुन्छ। हायर पावर राख्दाखेरि के हुन्छ त भन्दाखेरि डिस्टिङ्क्ट पोइन्टबाट चाहिँ इन्फ्लुएन्स घट्दै जान्छ भनेर भनेको छ है त। त्यसपछि त्योभन्दा तलपट्टि हेर्नुभयो भने सर्च रेडियस भन्ने छ, यो दुईटा छ सर्च रेडियस, एउटा भेरिएबल सर्च रेडियस छ, एउटा फिक्स सर्च रेडियस छ। भेरिएबल सर्च रेडियसमा चाहिँ के हुन्छ भने हामीसँग स्पेसिफिक सर्च रेडियसको भ्यालु थाहा छैन हामीलाई, कति डिस्टेन्ससम्म हामीले पोइन्टलाई खोज्ने हो भन्ने थाहा छैन, तर हामीलाई के थाहा छ भने कतिवटा पोइन्टसम्म चाहिँ खोज्नु पर्यो। मिनिमम कतिवटा पोइन्ट चाहिँदो रहेछ भने त 12वटा पोइन्ट है त। अब यो पोइन्टको नम्बर हामीले घटाउँदा पनि हुन्छ, जे होस् हामीले एउटा भ्यालु दिनु पर्यो, त्यतिवटा पोइन्टसम्म के गर्ने भयो त्यसले इन्टरपोलेट गर्नको लागि भ्यालु खोज्ने भयो क्या। त्यस्तै तपाईँले भेरिएबलको ठाउँमा चाहिँ फिक्स राखिदिनु भयो भने के हुन्छ त डिस्टेन्स फिक्स हुन्छ, नम्बर चाहिँ भेरिएबल भइदिन्छ है त। अब त्यसपछि त्योभन्दा तल जानुभयो भने यसले अब इनपुट बेरियर फिचर भनेको छ है त। अब यो बेरियर फिचर भनेको के हो त भन्दा कहिलेकाहीँ हामीले फिचरहरू बनाउँदाखेरि चाहिँ त्यो फिचरमा यस्तो पोइन्टहरू अथवा यस्ता फिचरहरू आउँछन् जहाँ चाहिँ हामीले भ्यालुलाई इन्टरपोलेट गर्न मिल्दैन। जस्तो त्यो के कुनै के हुनसक्छ, भर्टिकल क्लिफहरू हुनसक्छ अथवा त्यहाँनिर रिभरहरू हुनसक्छ।
शेखर सर, मैले बिचमा क्लास छोडेँ सर, एकछिन साइट निस्किनु पर्थ्यो अर्जेन्टली।
हजुर
अनि म भोलि पनि हुन्न सर, भोलि म घरतिर जाँदैछु, बाटैमा हुन्छु, पर्सि मात्र जोइन गर्छु है सर।
हजुर। ए हुन्छ सर,
म भिडियो चाहिँ त्यो हेरेर आफै त्यो गरौँला है सर।
ल सर।
ल हस् हस्, thank you sir.
ल अब त्यसपछि यहाँनिर यो भइसकेपछि यसमा ओके गर्नुभयो भने है त, भयो त हेर्नु त। अब यहाँनिर मेरोलाई चाहिँ केले छोप्यो होला त भन्दाखेरि यसले त पक्कै होइन, म्युनिसिपल वाइज भन्नेले छोपेछ। ल यस्तो खालको डेटा भेट्नुहुन्छ है त, आयो यति। अब यहाँनिर के भएछ त भन्दा अब इलिभेसन वाइज चाहिँ डेटा भेरी कलर भेरी भइरहेछ के। हेर्नु त 141देखि 143सम्म भएकोलाई चाहिँ यस्तो कलर रहेछ होइन। त्यसपछि 143देखि 144 भएकोलाई यस्तो कलर, 144देखि 46लाई अर्को कलर। यसरी के गरिरहेछ, प्रत्येक इलिभेसनको आधारमा चाहिँ यसले के गर्यो, इन्टरपोलेट गर्यो र प्रत्येक पोइन्टको भ्यालु ल्यायो है त यसले खासमा। अब हामीसँग यो बिचका पोइन्टहरूको भ्यालु थिएन पहिला, यो पोइन्टहरूमा चाहिँ कति इलिभेसन रहेछ भन्ने डेटा थिएन, तर अब हामीसँग के भयो त प्रत्येक पोइन्टमा इलिभेसनको डेटा भयो है त। ठिक छ। अब त्यस्तै क्रिङ्गिङ भन्ने अर्को मेथड छ। क्रिङ्गिङ भन्ने मेथडले चाहिँ इन्टरपोलेट नै गर्ने हो, केबाट गर्ने हो त, मेथड अफ क्रिङ्गिङबाट गर्ने हो त। अब क्रिङ्गिङ भन्नेमा पनि डेटा इनपुट चाहिँ उस्तै उस्तै भेट्नुहुन्छ तपाईँले। इनपुट पोइन्ट फिचरमा त्यही हाल्नु पर्यो, जेड हाल्नु पर्यो होइन। त्यसपछि अब यहाँनिर क्रिङ्गिङमा चाहिँ हाम्रो त्यो चाहिँ जेनरली सोइल रिलेटेड डेटाहरूमा चाहिँ युज हुन्छ है त। सोइलको एनालाइसिसमा चाहिँ यो धेरै युज हुन्छ, जहाँ चाहिँ हामीले के राखेका हुन्छौँ त भन्दाखेरि अब त्यहाँनिर डिफ्रेन्ट भ्यालुहरू चाहिँ डिफ्रेन्ट भेरिएबलको आधारमा भ्यारी भइरहेको हुन्छ है त। त्यतिखेर हामीसँग यहाँनिर के अप्सनहरू छ त भन्दाखेरि डिफ्रेन्ट क्रिङ्गिङ अप्सनहरू छन्, जस्तो अर्डिनरी र युनिभर्सल भन्ने क्रिङ्गिङ मेथड छ, जसबाट चाहिँ हामीले के गर्न सक्छौँ त, अब यहाँनिर क्रिङ्गिङ मेथडमा पनि अब यहाँनिर सो हेल्प गरेर हेर्नुभयो भने है त, अब यो डिफ्रेन्ट क्रिङ्गिङ मेथडको बारेमा चाहिँ यसले भनिदिएको छ। अब यो क्रिङ्गिङ मेथडहरू चाहिँ हामीले सिलेक्ट गर्ने बेलामा चाहिँ हाम्रो आउटपुट चाहिँ कस्तो खालको चाहिने हो त्यो अनुसारको हामी के गर्छौँ त, इनपुट सिलेक्ट गर्छौँ। जेनरली क्रिङ्गिङ मेथड भन्ने कुरा चाहिँ अब यो रिसर्चमा युज हुन्छ है त। अनि डिफ्रेन्ट मोडलहरू छन्, जस्तै स्फेरिकल, सर्कुलर, एक्सपोनेन्सियल, गसियन, त्यसपछि लिनियर होइन। अब त्यस्तै युनिभर्सलमा पनि के छन् त, डिफ्रेन्ट खालका मोडलहरू छन् है त। यसलाई मैले के राखेँ त, अर्डिनरीभित्र स्फेरिकलै राखेँ। त्यसपछि आउटपुट सेल साइज भन्ने कुरा एउटै हो, रेडियसको कुरा पनि एउटै भइहाल्यो है त। फेरि ओके गर्नुभयो भने के आउँछ त, त्यस्तै खालको एउटा इन्टरपोलेसन गरेको डेटा आउँछ है त। क्रिङ्गिङ गर्दाखेरि पनि के आउँछ, रिजल्ट लगभग उस्तै आउँछ है त।
त्यस्तै अब यो natural neighbour, spline, spline with barrier, यो एउटै एउटै छ होइन, एकचोटि ट्राई गर्नु होला। त्यसपछि अलिकति फरक भनेको चाहिँ यो टोपो टु रास्टर भन्ने छ है त। भयो। अब यो टोपो टु रास्टरको चाहिँ इनपुट अलिकति फरक छ है त। जस्तो अब यही पोइन्ट डेटा हाल्नु पर्यो भने यहाँनिर अब कुन खालको फिचर हो भनेर।
शेखर सर एकपटक यो क्रिङ्गिङको फेरि भन्नु पर्यो, भएन हो?
क्रिङ्गिङको?
हजुर।
ल क्रिङ्गिङमा जानुहोस् है त। क्रिङ्गिङमा इनपुट पोइन्ट फिचर भनेर भनेको छ हो। यो राप्ती हाल्नु पर्यो है त। त्यसपछि जेड भ्यालु फिल्डमा के हाल्नु पर्यो, जेड हाल्नु पर्यो है त। त्यसपछि आउटपुट सर्फेस रास्टर भनेको आउटपुट भइहाल्यो होइन। त्यसपछि अब सेमी भेरियोग्राम मोडल प्रोपर्टिज भन्ने छ, यहाँनिर अब डिफ्रेन्ट खालको छ, क्रिङ्गिङ मेथडहरू छ। अब एउटा चाहिँ अर्डिनरी छ, एउटा युनिभर्सल छ होइन। कतिखेर अर्डिनरी?
कहाँनिर सर?
हजुर
एकपटक यसलाई रिपिट गरौँ सर, कहाँनिर?
यहाँनिर छ नि सेमी भेरियोग्राम प्रोपर्टिज भनेर चाहिँ क्रिङ मेथड भन्ने छ नि दुइटा, हेर्नु त, अर्डिनरी र युनिभर्सल मेथड।
एउटा मात्रै खुल्छ त सर त्यसमा क्रिङ्गिङमा?
के अर्डिनरी मात्र खुल्यो?
अर्डिनरी र युनिभर्सलमा लगाउनु
होइन, अहिले अप्सन चाहिँ दुईटा हुन्छ भने सर मैले।
ए हजुर हजुर, भेटियो भेटियो।
अब यसमा दुईटा अप्सन मध्ये कुन एप्लाई गर्ने भन्ने कुरा चाहिँ अब यहाँनिर हाम्रो रिक्वायरमेन्ट के हो त्यो अनुसार हुने भयो के। अब यहाँनिर अर्डिनरी क्रिङ्गिङको लागि चाहिँ डिफ्रेन्ट मोडलहरू युज गर्न सकिन्छ।
हजुर हजुर
अब यो डिफ्रेन्ट फरक फरक व्यक्तिले चाहिँ स्पेसिफाई गरेको मोडलहरू छन् होइन। एउटा स्पेरिकल मोडल छ, सर्कुलर मोडल छ, एक्सपोनेन्सियल मोडल छ, गसियन मोडल छ।
हजुर।
यो सबैले के गर्ने हो त भन्दा डेटाको भेरिएसन चाहिँ कसरी हुन्छ भन्ने कुरालाई मात्र रिप्रेजेन्ट गर्ने हो के। भनेपछि हाम्रो डेटा अनुसारको चाहिँ के हुने भयो त मोडल हुने भयो। जेनरली चाहिँ हामीले इन्टरपोलेसन भन्ने काम चाहिँ कन्टुरको लागि अथवा इलिभेसन रिलेटेड कामहरूको लागि चाहिँ गर्ने भएको भएर हामीले चाहिँ अर्डिनरी र स्पेरिकल मोडल नै युज गर्छौँ है त। त्यसपछि अब सर्च रेडियस भनेको चाहिँ अब कति एउटा पोइन्टको भ्यालु इन्टरपोलेट गर्नलाई चाहिँ कति भ्यालुसम्म चाहिँ हामी जाने भन्ने कुरा चाहिँ योबाट हुन्छ है त। त्यसपछि ओके गरिदिनु होला।
क्रिङ्गिङै लिएन सरले भन्नुभयो, मेरोमा मानेन।
मानेन क्रिङ्गिङ गर्न,
मानेन मानेन।
के आउटपुट आयो?
आउटपुट त यसले केही दिएन, क्यान्सल भने कि भएन भने।
त्यहाँनिर तपाईँले जेड भ्यालु फिल्ड हाल्न बिर्सिनु भयो कि हेर्नु त, जेड भ्यालु फिल्डमा जेड हाल्नु पऱ्यो है।
जेड भ्याल्यु फिल्ड होइन, एरर भने क्रिङ्गिङ क्रिङ्गिङ मैले 3-4 पटक गरेँ, फेल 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 भने।
ठिकै छ, म फेरि ट्राई गर्छु सर, केही छैन।
ओके, त्यस्तै नेचुरल नेबर भन्ने छ। अब यो नेचुरल नेबरमा पनि त्यस्तै खालको डेटा छ कि इनपुट पोइन्ट फिचर हाल्नु पर्यो होइन, त्यसपछि जेड भ्यालु फिल हाल्नु पर्यो, जेड हालेँ होइन, त्यसपछि ओके गरेँ भने के गरिदिन्छ यसले, इन्टरपोलेट गरिदिन्छ है त।
मान्दैन। डब्लुमा भयो, क्रिङ्किङ मानेन, के प्रब्लम होला अब, ठिकै छ।
ल त्यस्तै अब स्प्लाइन भन्ने अर्को मेथड छ। अब स्प्लाइनमा पनि स्प्लाइन टेक्निक भन्छ है त। अब यो न्युमेरिकल मेथड भन्ने सब्जेक्टमा चाहिँ सबै कुराहरू डिटेलमा हुन्छ होइन। जस यसले चाहिँ अब दुईवटा पोइन्टको बिचमा चाहिँ स्प्लाइन बनाउँछ, एउटा कर्भ बनाउँछ, अनि त्यसको टेन्जेन्टको आधारमा चाहिँ यसले इन्टरपोलेट गर्दै जाने हो है त। त्यसपछि अब जेड भ्यालु फिल्डमा जेड हाल्नु पर्यो, अरू केही गर्नु पर्दैन, ओके मात्रै गर्ने है त।
के मान्दो रहेछ?
अब स्प्लाइन विथ ब्यारियर हामीलाई खासै चाहिँदैन। त्यसपछि हामीले युज गर्ने भनेको जेनरली सधैँ युज गर्ने भनेको चाहिँ टोपो टु रास्टर हो है त। जेनरली हामीले टोपो म्यापबाट चाहिँ रास्टर डेटा बनाउनु पर्यो भने अथवा टोपोलोजिकल डेटा जस्तो कन्टुर हुनसक्छ, स्पोट डेटा हुनसक्छ, ब्यारियर डेटाहरू हुनसक्छ, त्यस्तो डेटाहरूबाट चाहिँ इन्टरपोलेट गर्नु पर्यो भने चाहिँ हामी टोपो टु रास्टर युज गर्छौँ। अब त्यहाँनिर चाहिँ कुनै फिचरलाई तपाईँले इनपुट गरिसकेपछि यहाँनिर फिल्ड भनेर भन्छ है त। त्यो फिल्ड भनेको चाहिँ के गर्ने हो त भन्दाखेरि यसले एट्रिब्युट डेटाहरू सेभ गरेर हुन्छ, जसको आधारमा चाहिँ हामीले इन्टरपोलेट गर्ने हो भनेपछि जेड फिल्ड हाल्नु पर्यो, ठिक छ। त्यसपछि टाइप भनेको चाहिँ के हो त भन्दाखेरि हामीले इनपुट गरिराखेको डेटाको टाइप चाहिँ के हो त, कस्तो डेटा चाहिँ हामीले इनपुट गरिराखेको हो भन्ने कुरा चाहिँ यसमा दिनु पर्यो है त। जस्तो पोइन्ट इलिभेसन हो भने पोइन्ट इलिभेसन भनेर दिनु पर्यो है, ठिक छ। त्यसपछि अब अरू खासै यहाँनिर मिलाउनु पर्ने केही छैन। एउटा कुरा के मिलाउनु पर्छ भने तपाईँले primary type of input data भनेर यहाँनिर भनेको छ, यसलाई चाहिँ एक्सपोर्ट गराउनु पर्यो है त। Primary type of input data भन्ने छ, त्यसलाई चाहिँ एक्सपोर्ट गराउनु अनि ओके गरिदिनु भयो भने ल यसमा पनि इन्टरपोलेसन हुन्छ है त।
म यसरी जानला भन्नुपर्छ। अनि जानु के फरक पऱ्यो, त्यहाँ गएर भेटेर रेस्ट भयो, आमा बिरामी हुनुहुन्छ, म जान लाग्छु सर। के डर लाग्यो? डर मान्नु पर्दैन। रेस्ट आमा बिरामी नजा त भन्दैन, काम गरिरहने मान्छेले त्यस्तो गर्दैन।
भयो सर यति?
नाच्दिनु गएर भन्नु पर्दैन, भन्न चाहिँ पर्छ नि, मलाई नसोधिकन नजा भन्छ कि। अब ऊ तपाईँलाई लोकेन्द्र भएको भए नि हुन्थ्यो, अब तपाईँहरू उतै भएको भए हुन्थ्यो होइन, अब तपाईँहरू यता भएपछि सोध्नुपर्ने समस्या त्यो हो।
हेलो, यति भयो
हजुर सर, हुन्छ।
ल। अब त्यस्तै topo to raster by file भनेको चाहिँ यो एएनसिआई फाइल हो होइन। एएनसिआई फाइल भनेको चाहिँ अब एकदम पुरानो खालको फाइल हो कि, अब यो फाइल अहिले पाउँदै पाउँदैन जेनरली होइन। यो पहिला खालको, पहिला चाहिँ हामीले एएनसिआई फाइलबाट काम गर्थ्यौँ, अहिले चाहिँ अब यो एएनसिआई फाइलबाट हामी काम गर्दैनौँ है त। त्यस्तै अर्को हुन्छ ट्रेन्ड भन्ने। अब यो ट्रेन्ड भन्नेले चाहिँ कुनै पनि भ्यालु चाहिँ कसरी चेन्ज भइरहेछ भन्ने कुरा चाहिँ थाहा भनिदिन्छ। जस्तो मैले यहाँनिर यो राप्ती इभेन्ट भन्नेलाई चाहिँ जेड भ्यालुको आधारमा यसरी इन्टरपोलेट गर्न खोजेँ भने यसले के भनिदिन्छ त भन्दा जेडको भ्यालु चाहिँ कसरी चेन्ज भइरहेछ भन्ने कुरा चाहिँ यसले भनिदिन्छ है त। त जेडको भ्यालु चाहिँ के भइरहेछ, यसरी राइज भइरहेको रहेछ नि होइन। त्यो भ्यालुहरू चाहिँ कसरी चेन्ज भइरहेछ भन्ने कुरा चाहिँ यसले भनिदिँदो रहेछ है त।
3D picture भएर सर।
हजुर। भयो होइन यतिसम्म? ल, अब के गरौँ त भन्दाखेरि हामी जुम टु लेयर गरौँ, यसलाई अन गरौँ है त। अब चाहिँ लेयर प्रोपर्टिज भन्ने भित्र जाउँ है त। कुनै पनि लेयरमा जस्तो यो म्युनिसिपल वाइज भन्ने एउटा लेयर छ, यसमा मैले राइट क्लिक गरेर त्यहाँनिर प्रोपर्टिज भन्ने आउँछ, हेर्नु त।
Properties.
भयो यतिसम्म? प्रोपर्टिज भन्नेमा जानु त। प्रोपर्टिजमा सुरुमा जेनरल भन्ने छ है त।
जेनरल। सर।
ल, अब यहाँनिर सुरुमा लेयर नेम भन्ने छ। अब यो लेयर नेम भनेको चाहिँ हामीले अब जस्तो यो म्युनिसिपल वाइज भन्ने छ, यो कुरा चाहिँ अब यसलाई हामीले बुझ्नका लागि दिने नाम भनेको चाहिँ यो लेयर नेम हो है त। अब यसलाई चाहिँ हामीले नेपालीमा नगरपालिका वाइज भनेर पनि दिन सक्छौँ है त, चाहिएको खण्डमा, ठिक छ। नगरपालिका भनेर पनि दिन सकियो है त। डिस्क्रिप्सन भन्नेमा चाहिँ अब यो लेयरको डिस्क्रिप्सन, त्यो म्युनिसिपल वाइज भन्ने डेटाभित्र चाहिँ कस्तो खालको डेटाहरू हामीले स्टोर गरेका छौँ, त्यो लेयरहरू कसरी बनाएको हो, त्योसँग रिलेटेड जे जे डेटाहरू हुन सक्छन् ती डेटाहरू राख्नलाई चाहिँ हामी डिस्क्रिप्सन भन्ने युज गर्छौँ। र क्रेडिट्समा चाहिँ हामी के युज गर्छौँ त भन्दा कुनै पनि डेटा है त, कुनै पनि डेटा चाहिँ हामीले कहाँबाट लिएका छौँ अथवा कसले चाहिँ हामीलाई त्यो डेटा प्रोभाइड गरेको हो भनेर डेटा प्रोभाइडरको नामहरू चाहिँ हामीले के गर्छौँ, क्रेडिटमा स्पेसिफाई गर्छौँ, ठिक छ। अब त्यस्तै त्यसपछि अर्को छ सोर्स भन्ने, हेर्नु त। सोर्स भन्नेमा जानुभयो। सोर्स भन्नेमा चाहिँ अब यो डेटाहरूलाई राख्ने बेलामा यसले एउटा एक्सटेन्ड भन्ने राख्छ है त। एक्सटेन्ड भनेको चाहिँ फैलावट, डेटा चाहिँ कुन पोइन्टबाट कुन पोइन्टसम्म फैलिएको छ भन्ने कुरा चाहिँ एक्सटेन्टमा हुन्छ र त्योभन्दा तलपट्टि चाहिँ डेटा सोर्सको इन्फर्मेसन हुन्छ। जस्तै डेटाको टाइप कुन हो, सेप फाइल कुन हो, जियोमेट्री कस्तो खालको हो, कोअर्डिनेटमा जेड भ्यालु छ कि छैन, मेजरहरू छ कि छैन, जियोग्राफिक कोअर्डिनेट सिस्टम कुन हो, अथवा प्रोजेक्टेड कोअर्डिनेट सिस्टम हुन्थ्यो भने त्यो कोअर्डिनेट सिस्टम कुन हो भन्ने डेटा चाहिँ केमा हुन्छ त? त्यसमा हुन्छ है त। ठिक छ। त्यसपछि आउँछ सिलेक्सन भन्ने है त। अब यो सिलेक्सनमा चाहिँ के छ त भन्दाखेरि हामीले कुनै पनि डेटालाई सिलेक्ट गर्ने बेलामा चाहिँ त्यो लेयरभित्रको डेटालाई चाहिँ कस्तो कलरले रिप्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ सिलेक्सनभित्र हुन्छ। जस्तो त्यो लेयरभित्र भएको कुनै कुरालाई मैले सिलेक्ट गरेँ भने त्यतिखेर सिलेक्ट गर्दाखेरि चाहिँ कस्तो सिम्बलले जनाउने भनेर मैले यस्तो खालको सिम्बल गरिदिएँ र एप्लाई गरिदिएँ भने अब के हुन्छ त भन्दा यो लेयरबाट मैले जुनसुकै डेटा सिलेक्ट गरेँ भने पनि त्यस्तो खालको सिम्बलले चाहिँ त्यो सिलेक्टेड कुरालाई देखाइदिन्छ है त यसले। ठिक छ। ल त्यस्तै यहाँनिर एउटा कुरा छुट्यो जस्तो लाग्यो जेनरलमा। जेनरलमा तलपट्टि हेर्नु त, त्यहाँनिर स्केल रेन्ज भन्ने छ, हेर्नु त।
Scale range. हजुर सर।
त्यहाँनिर हेर्नु त अहिले चाहिँ हाम्रो show all layer at all scale भन्ने छ। कहिलेकाहीँ चाहिँ हामीलाई के हुनसक्छ त भन्दाखेरि हामीले चाहिँ अब यो जुन यो म्युनिसिपल वाइज भन्ने डेटा छ यो चाहिँ सर्टेन स्केलमा मात्र देखियोस्, त्योभन्दा बियोन्ड जाँदाखेरि चाहिँ नदेखियोस् भनेर स्पेसिफाई गर्ने हो भने चाहिँ हामीले के गर्न मिल्छ त, यो मिनिमम स्केलहरू सेट गर्न मिल्छ है त। जस्तो 1:25 कति रहेछ अहिले, 1:25 लाख रहेछ होइन,
50,000।
2 कमा छ नि होइन। ल यसरी एप्लाई गर्ने भने अब के हुन्छ त भन्दा मिनिमम स्केल यति नभएसम्म चाहिँ त्यो डेटा देखाउँदैन क्या। ठिक छ। अब यसलाई भिजिबल गर्नलाई गर्ने हो भने चाहिँ के हुने भयो त भन्दाखेरि हामीले त्यति स्केलमा जुम गर्दै गइसकेपछि बल्ल त्यो के हुने भयो त, भिजिबल हुन थाल्ने भयो नि त। अहिले भिजिबल छैन। अब जस्तो यस्तो बेलामा मल्टिपल म्यापहरू बनाउनु पर्यो भने जस्तो अब अहिले चाहिँ के देखाइरहेछ, स्टेट वाइज डेटा देखाइरहेछ होइन। अलिकति जुम गर्दै गयो भने बल्ल नगरपालिका देखाएको राम्रो हो नि होइन। त्यतिखेर चाहिँ हामी के गर्छौँ त भन्दाखेरि स्केल सेट गर्न सक्छौँ कि मिनिमम र म्याक्सिमम स्केल हुन्छ। जुन स्केलमा गइसकेपछि चाहिँ त्यो डेटा चाहिँ इन्भिजिबल अथवा भिजिबल हुन थाल्छ है त। त्यो कुरा कहाँ रहेछ त, प्रोपर्टिजमा यहाँनिर स्केल रेन्ज भनेर चाहिँ दुई खालको स्केल रहेछ, एउटा इन बियोन्ड एउटा चाहिँ आउट बियोन्ड भन्ने। आउट बियोन्ड भनेको चाहिँ मिनिमम स्केल हो क्या, त्योभन्दा बढी जुम गऱ्यो भने बल्ल देखिन थाल्छ होइन, जुमको भ्यालु बढाउनु पर्यो। इन बियोन्ड भनेको चाहिँ त्योभन्दा कम जुममा चाहिँ देखिन्छ, अलिकति बढी जुम गऱ्यो भने त्यो डेटा के हुन्छ त, धेरै जुम भएको भएर इन्भिजिबल हुन थाल्छ है त। ल यो ट्राई गरौँ त, तिनवटा लेयर राखेर नगरपालिका राखौँ, डिस्ट्रिक्ट वाइज राखौँ, स्टेट वाइज राखौँ। र तपाईँहरूले कस्तो बनाउनु पर्यो भने सुरुमै नेपालभरिको एक्सटेन्टमा जुम गर्ने बेलामा नेपालको नक्सा देखियोस् अथवा स्टेट वाइज देखियोस्। अलिकति जुम गर्दै गयो भने स्टेट वाइज भन्ने चाहिँ इन्भिजिबल होस्, डिस्ट्रिक्ट वाइज भन्ने चाहिँ भिजिबल होस् होइन। त्यसपछि अझै जुम गर्दै जाँदाखेरि के होस्, डिस्ट्रिक्ट वाइज भन्ने इन्भिजिबल होस्, नगरपालिका वाइज भन्ने चाहिँ भिजिबल होस्। ल ट्राई गरौँ त। ल यति ट्राई गरौँ है त, म ट्याक्कै 8:20 मा रिटर्न हुन्छु है।
ल यतिसम्म हेर्नुभयो, गर्न सकियो त? जस्तो कि मैले के भनेको थिएँ त भन्दाखेरि स्टेट वाइज भन्नेलाई चाहिँ सर्टेन रेन्जसम्म चाहिँ देखिने बनाउनु पर्यो अनि त्यसपछि नदेखिने बनाउनु पर्यो भनेको थिएँ हो। त्यो हो भने जस्तो अब सुरुमा पहिला नगरपालिका भन्नेलाई तल राख्नु है त, अब तल राख्नुपर्छ है त। यस्तोमा चाहिँ जेनरली अब यसरी मिलाउँदै जाने हो भने चाहिँ हामीले सबैभन्दा माथि लेयर कुन देखिनु पर्यो, स्टेट वाइज भन्ने देखिनु पर्यो होइन। अब स्टेट वाइजलाई चाहिँ सर्टेन स्केलसम्म मात्रै देखिने बनाउने भन्यौँ भने अब जस्तो यति स्केलसम्म चाहिँ अलिकति अझै थोरै जुम गर्दा हुन्छ होइन। लगभग यति स्केलमा पुगिसकेपछि चाहिँ डिस्ट्रिक्ट वाइज देखिन थालोस् भन्ने हो भने यसलाई कपी गर्ने, डिस्ट्रिक्ट वाइज भन्नेमा जाने अनि त्यसपछि प्रोपर्टिजमा जाने, यसको अप्पर स्केल चाहिँ के गरिदिने, यसलाई सेट गरिदिने, ठिक छ। त्यस्तै स्टेट वाइजको लोवर स्केल चाहिँ के गरिदिने त, यो सेट गरिदिने। ल ठिक छ होइन। अब स्टेट वाइज इन्भिजिबल हुन थाल्यो। त्यो स्केलमा पुगिसकेपछि पहिला स्टेट वाइज देखिरहेछ होइन। मैले अब जुम गर्दै गएँ भने के हुन्छ, स्टेट वाइज हराएर डिस्ट्रिक्ट वाइज देखिन थाल्छ होइन। अब डिस्ट्रिक्ट वाइज पनि हराउनु पऱ्यो नि होइन, अलिकति जुम गर्दै गएँ भने। त्यो हो भने अब डिस्ट्रिक्ट वाइजलाई पनि हराउने एउटा स्केल सेट गर्नु पर्यो भनेपछि लगभग डिस्ट्रिक्टको मिडसम्म मैले जुम गर्दै गएँ भने अब चाहिँ हराउनु पर्यो क्या। भनेपछि यति स्केललाई के गर्नु पर्यो, कपी गर्नु पर्यो र डिस्ट्रिक्ट वाइजको मिनिमम स्केल चाहिँ के राखिदिनु पर्यो त, त्यो राखिदिनु पर्यो है त। एप्लाई गरेँ। अब जुम गर्दै जाउँ त, अब नगरपालिका देख्यो नि होइन। सकिन्छ यो, बुझियो नि कुरा होइन?
बुझ्यो सर, अलिकता ह्याङ भयो कि ल्यापटप जाम सर, अगाडि बढाउनु सर।
ल
भएर डिस्टर्ब।
त्यसपछि अब यो नगरपालिका भन्ने लेयरमै गएँ है त म। अहिले मैले सो लेयर एट अल स्केलै गरेँ है त। त्यसपछि यहाँनिर सोर्समा हामीले गरिसक्यौँ सिलेक्सनको हामीले हेरिसक्यौँ होइन। अब डिफल्ट नै गरायो भयो। डिस्प्लेमा चाहिँ अब के हुन्छ भने हामीले रिफरेन्स स्केल सेट गरेको बेलामा चाहिँ सिम्बलहरूलाई चाहिँ रिफरेन्स गर्ने कि नगर्ने भन्ने सेटिङ एउटा छ होइन। अर्को चाहिँ अब डिस्प्ले एक्सप्रेसन भनेको छ। अब यो डिस्प्ले एक्सप्रेसन भन्नेले चाहिँ काम गर्दैन है त खासमा। हाम्रो प्रो भर्जनमा चाहिँ काम गर्थ्यो होइन, यो क्र्याक भर्जन भएको भएर यसमा डिस्प्ले एक्सप्रेसनको चाहिँ खासै काम छैन होइन। त्यो भएको भएर हामीले ट्रान्सप्यारेन्सीको मात्रै हेर्छौँ। अब ट्रान्सप्यारेन्सी चाहिँ अब जस्तो मैले 50% ट्रान्सप्यारेन्सी गराउनु भने के हो त भन्दाखेरि त्योभन्दा मुनिपट्टि कुनै लेयर छ भने त्यो लेयर पनि देखिन्छ के, ठिक छ। अब कुनै लेयर ट्रान्सप्यारेन्ट हुनु भने के त भन्दाखेरि त्योभन्दा मुनिपट्टि कुनै अर्को लेयर छ भने त्यो लेयरको डेटा पनि देखिने भयो कि। भयो होइन। भयो यति ट्रान्सप्यारेन्सी गराएर हेर्नुभयो नि होइन। अहिले चाहिँ मैले फेरि 0%मै गरिदिएँ है त ट्रान्सप्यारेन्सी, ठिक छ।
हजुर।
अब त्यसपछि सिम्बोलोजी भन्नेमा जाउँ त। अब एकदम इम्पोर्टेन्ट भनेको चाहिँ अब कुनै लेयरलाई चाहिँ कुनै डेटालाई चाहिँ हामीले कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा चाहिँ अब यो सिम्बोलोजीमा डिपेन्डेन्ट हुने कुरा हो है त, ठिक छ। अब सुरुमा फिचर्सहरूको आधारमा चाहिँ सिम्बोलाइज गर्ने अप्सन छ।
फिचर्सको आधारमा हेर्ने भने सिङ्गल सिम्बल भनेको चाहिँ अब सबै फिचरलाई एउटै सिम्बल हेर्नु त, त्यहाँनिर ब्याकग्राउन्डमा हेर्नुभयो भने सबै नगरपालिका, प्रत्येक नगरपालिकालाई एउटै तरिकाले को सिम्बल दिइरहेछ नि यसले होइन। भनेपछि त्यो के भयो त? सिङ्गल फिचर भयो है त। अब यसमा पनि हामीले डिफ्रेन्ट कुराहरू चेन्ज गर्न मिल्छ। जस्तो एडभान्समा जानुभयो भने यसमा पनि ट्रान्सप्यारेन्सीको कुरा छ, कति ट्रान्सप्यारेन्ट गर्ने भन्ने। ट्रान्सप्यारेन्सी पनि कुनै भ्यालुको आधारमा ट्रान्सप्यारेन्सी गर्न मिल्छ है त। जस्तो त्यो भ्यालुभित्र चाहिँ 0देखि 100सम्मको कुनै भ्यालु छ भने त्यो भ्यालुको आधारमा पनि हामीले कुनै लेयरलाई चाहिँ ट्रान्सप्यारेन्ट गराउने नगराउने भन्ने कुराहरू चेन्ज गर्न मिल्छ। त्यस्तै सिम्बल लेभल भन्ने छ। अब यो सिम्बल लेभल भनेको चाहिँ कहिलेकाहीँ चाहिँ हामीले मल्टिपल लेभल सिम्बलहरू एड गर्नुपर्ने हुनसक्छ। त्यतिखेर चाहिँ हामीले के गर्छौँ त सिम्बललाई पनि लेभल दिन्छौँ के। अब त्यसको लागि चाहिँ हामी एडभान्स भ्यूमा गएर अब यसको लेभल भ्यालुहरू चाहिँ हामीले के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। तर त्यो कुरा फेरि कहाँबाट आउने हो त? यही लेजेन्डको लेभलबाट आउने हो है त। यहाँनिर जे टाइप गर्नुहुन्छ त्यही कुरा आउने हो भनेपछि बाहिरबाट चेन्ज गर्दा भयो। अहिले केही पनि छैन नि होइन। त्यहाँनिर चाहिँ मैले लेजेन्ड के राखिदिएँ त भन्दाखेरि जस्तो अब यो नगरपालिका हो भनेर राख्ने हो भने नगरपालिका भनेर चाहिँ यसलाई एप्लाई गरेँ भने अब यहाँनिर हेर्नु त नगरपालिकाभित्र फेरि नगरपालिका भन्नेलाई चाहिँ यस्तो कलर गरेको भनेर यसले लेबल गर्यो होइन। यतापट्टि टेबल अफ कन्टेन्टमा हेर्नु भने देख्न सक्नुहुन्छ, ठिक छ।
सिम्बल चेन्ज हुँदैन सर?
सिम्बल चेन्ज हुन्छ है, कुन कलरको सिम्बल राख्ने हो त्यो अनुसारको हामीले के गर्न सक्छौँ, यहाँ डबल क्लिक गर्नु त हामीले कस्तो खालको सिम्बल राख्ने हो त्यो अनुसारको सिम्बल राख्न सक्छौँ है त। त्यस्तै क्याटेगोरिज भन्ने अर्को छ। क्याटेगोरिजमा चाहिँ अब हामीले एट्रिब्युट टेबलमा भएको टपिकको आधारमा चाहिँ डिफ्रेन्ट क्याटेगोरी बनाउँछौँ कि। जस्तो एट्रिब्युट टेबलमा चाहिँ अब कुनै एउटा टपिक होला नि, डिस्ट्रिक्ट भन्ने टपिक होला त्यहाँनिर होइन, फिल्ड होला, त्यो फिल्डभित्र डिफ्रेन्ट भ्यालुहरू छैन होइन। जस्तो अहिलेको लागि हेरौँ, स्टेट कोड भन्ने एउटा फिल्ड छ जुनभित्र हाम्रो के भ्यालुहरू छन् त स्टेट नम्बर 1 देखि 7 सम्मका भ्यालुहरू छन् नि होइन। भनेपछि मैले अब यही म्यापलाई चाहिँ स्टेट वाइज यसरी रिप्रेजेन्ट गरेँ भने के आउला त, अब स्टेट वाइज चाहिँ कलर हुने भयो के। सरी, ल ठिक छ यतिसम्म। त्यस्तै हेर्नु त फेरि प्रोपर्टिजमा जानु। त्यस्तै अरू कुनैको आधारमा जस्तो मैले डिस्ट्रिक्टको नामको आधारमा गरेँ भने डिस्ट्रिक्ट भनेर यहाँनिर सिलेक्ट गर्नु पऱ्यो, एड अल भ्यालुज भन्नेमा क्लिक गर्नु पऱ्यो अनि एप्लाई गर्नु पऱ्यो। हेर्नु त अब एउटा डिस्ट्रिक्टलाई एउटा कलर दियो यसले, हेर्नु त एउटा डिस्ट्रिक्टलाई एउटा सिम्बल दिने भयो है त यसले।
भयो त यतिसम्म? ल अब त्यस्तै जाउँ त। अहिले हामीले के को आधारमा,
एकपटक रिपिट गरौँ त सर। सर एकपटक रिपिट गरौँ त यसलाई।
ल जस्तो हामीले के गर्यौँ त भन्दा अहिले क्याटेगोरी बनायौँ कि डिफ्रेन्ट भ्यालुहरूको आधारमा चाहिँ क्याटेगोरी बनायौँ। त्यो क्याटेगोरी बनाउने बेलामा चाहिँ कुन फिल्डको आधारमा क्याटेगोरी बनाउने भनेर चाहिँ यहाँनिर भ्यालु फिल्ड भनेर बनाएको छ कि। जस्तो अब मैले गाउँपालिकाको आधारमा क्याटेगोराइज गर्नु पर्यो भने प्रत्येक गाउँपालिकाको नाम त फरक फरक छ हो। त्यो फरक फरक गाउँपालिकाको नामको आधारमा चाहिँ यसले के गर्ने भयो, क्याटेगोराइज गर्ने भयो। जस्तो अब गाउँपालिकाको टाइपको आधारमा गर्न खोज्यो, जस्तो भने टाइप जिएन भन्ने छ। गाउँपालिकाको टाइप त जम्मा कतिवटा छ त भन्दाखेरि गाउँपालिका होला, नगरपालिका होला, उपमहानगरपालिका होला, महानगरपालिका होला नि होइन। अब यसरी गरिदियो भने के हुने भयो त, अब फरक फरक कलर देखाउने भयो कि हेर्नु त। अब यो रातो कलर भनेको कुन रहेछ हेर्नु त, उपमहानगरपालिका रहेछ होइन। त्यस्तै अब यो हल्का हल्का रातो जस्तो कलर भनेको के रहेछ, महानगरपालिका रहेछ। अब त्यस्तै काउन्टहरू पनि देखायो, नगरपालिका कति रहेछन्, 277वटा रहेछन् होइन, महानगरपालिकाहरू 6वटा रहेछन्, उपमहानगरपालिकाहरू 11वटा रहेछन् होइन, गाउँपालिकाहरू चाहिँ 461वटा रहेछन् भनेर यसरी के भयो त हामीलाई थाहा पनि भयो है त। अब यसको कलर ऱ्याम्प पनि हामीले के गर्न सक्छौँ, कस्तो खालको कलरले चाहिँ सिम्बोलाइज गर्ने त्यो अनुसार के गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ है त। जस्तो अब कलर ऱ्याम्प चेन्ज गरिदियो भने त्यही अनुसार के हुन्छ, यतापट्टिको रिप्रेजेन्टेसन पनि त्यही अनुसार चेन्ज हुन्छ है त। ठिक छ, ल यति गरौँ त।
भयो सर, भयो।
ल अब त्यसपछि अर्को छ युनिक भ्यालु मेनी फिल्ड भन्ने छ है त। अब यो युनिक भ्यालु मेनी फिल्ड भनेको चाहिँ हाम्रो आउटपुट चाहिँ युनिक हुने भयो होइन। जस्तो कम्बिनेसन बनाउने बेलामा चाहिँ यो युज हुन्छ कि। जस्तो अब मैले हिजो गरेर देखाएको थिएँ होला तपाईँहरूलाई, एउटा हामीले के निकालेका थियौँ त भन्दाखेरि यहाँनिर बफर निकालेका थियौँ नि होइन, युनियन निकालेर हेरेका थियौँ नि। युनियन निकाल्दाखेरि चाहिँ हामीले तिनवटा खालको क्याटेगोरी बनाएका थियौँ नि होइन। जुम टु लेयर गऱ्यौँ भने यहाँनिर मैले के बनाएको थिएँ त भन्दाखेरि अब यसमा भएको भ्यालुको आधारमा है त, यसको प्रोपर्टिजमा के गरिरहेको थियो त भन्दाखेरि युनिक भ्यालु मेनी फिल्डमा दुईवटा भ्यालुबाट, दुईवटा फिल्डबाट चाहिँ भ्यालु लिएको थियो हो। एउटा फिल्ड रिभर बफर 1 भन्नेबाट, एउटा फिल्ड हाउस बफर 2 भन्नेबाट लियो। त्यसको दुईवटा कम्बिनेसन बनायौँ। जस्तो एउटा भ्यालु -1 1 रहेछ, 1 -1 रहेछ, 1 1 रहेछ हो। आउटपुट चाहिँ के हो त, युनिक हो नि। 1 र 1 भन्ने दुईवटा भ्यालु आउने त एउटै मात्र कम्बिनेसनबाट मात्रै आउँछ नि होइन। त्यस्तै 1 र -1 आउने एउटा मात्रै कम्बिनेसन हो नि होइन। भनेपछि कम्बिनेसन चाहिँ युनिक हो, तर त्यो कम्बिनेसन बनाउने बेलामा चाहिँ भ्यालु के गरिरहेको छ त, फरक फरक फिल्डबाट लिएको छ है त। ल यति हेर्नुभयो, हेर्नु त भयो कि यति हेर्नुभयो? एकचोटि ट्राई गर्नु त ल। यो युनिक भ्यालु मेनी फिल्डमा चाहिँ के हुनु पर्यो, फिल्डहरू चाहिँ मल्टिपलबाट लिनु पर्यो, तर कम्बिनेसन लिने बेलामा यसले के गर्ने भयो, आउटपुट चाहिँ युनिक लिने भयो क्या। जस्तो हामीले सेटहरू बनाउँछौँ नि, सेटबाट सबसेटहरू बनाउँछौँ नि, त्यस्तै खालको भयो क्या। सबसेट बनाउने बेलामा भ्यालु चाहिँ मल्टिपल सेटहरूबाट लियो होइन, तर जुन आउटपुट सबसेट छ त्यो त युनिक हुन्छ नि होइन।
सबसे इंटेलिजेंट लोग जो होते हैं वो क्या?
भयो त्यतिसम्म। त्यस्तै अर्को छ match symbol in the properties भन्ने छ है त। अब यो चाहिँ कुनै लेयरसँग चाहिँ हामीले कहिलेकाहीँ म्याच गर्नुपर्ने हुनसक्छ, त्यतिखेर चाहिँ हामी के गर्छौँ त म्याच सिम्बोल गर्छौँ है त। जस्तो अब यो चाहिँ कस्तो भने एउटै खालको डेटामा चाहिँ हामीले युज गर्न सक्छौँ कि। जस्तो कि मैले यो नगरपालिका भन्नेलाई चाहिँ नगरपालिका वाइज के गरेको छु त भन्दाखेरि सिम्बोलाइज गरेको छु होइन, जुम क्लियर गरेँ। जस्तो मैले के गरेँ त भन्दा अब यो डिस्ट्रिक्ट वाइज भन्नेलाई चाहिँ एउटा तरिकाले सिम्बोलाइज गरेँ है त। यसको पहिला सो अल गरौँ, यसलाई सिम्बोलाइज गरौँ, क्याटेगोरिज गरेर डिस्ट्रिक्ट वाइजलाई चाहिँ ल स्टेटको आधारमा गरिदिएँ है त। मैले स्टेट भन्ने पनि फरक भ्यालु रहेछ, मिन प्रोभिन्स है त। यसरी सिम्बोलाइज गरेँ होइन डिस्ट्रिक्ट वाइज भन्नेलाई। अब मैले चाहिँ यो नगरपालिका भन्नेलाई चाहिँ नि पनि डिस्ट्रिक्ट वाइज के अरे यो प्रोभिन्स वाइज नै गर्नुपर्ने हो। र मलाई मेरो रिक्वायरमेन्ट के हो त भन्दाखेरि मलाई सेम कलर ऱ्याम्प दिनु पऱ्यो कि कलर पनि एउटै हुनु पऱ्यो। यो स्टेट नम्बर 1लाई चाहिँ मैले त्यो कलर दिएको छु भने लगभग ग्रिन जस्तो कलर दिएको छु भने नगरपालिका भन्ने लेयरभित्र पनि स्टेट वाइज भन्नेलाई चाहिँ त्यही कलर दिनु पऱ्यो भने चाहिँ हामी के गर्छौँ, म्याच प्रोपर्टिज गर्छौँ है त। त्यसको लागि डाइरेक्टली हामीले के गर्न मिल्छ, इम्पोर्ट गर्न सक्छौँ। कुन लेयरबाट गर्ने त डिस्ट्रिक्ट वाइज भन्नेबाट गर्ने हो भनेपछि यसरी ओके गरिदिनु भयो भने अनि कुन फिल्डको आधारमा गर्ने त फिल्ड सिलेक्ट गर्नु पऱ्यो है त। स्टेट कोडको आधारमा गर्ने होला नि होइन। अब उसले के गरिदिन्छ त सिम्बललाई म्याच गराइदिन्छ होइन त। एउटै टपिक एउटै आयो नि होइन। फरक फरक डेटामा पनि हामीले म्याच गरेर चाहिँ हेर्न सक्दो रहेछौँ है त। ल ट्राई गर्नु त यति।
भयो सर, भयो। अरू साथीहरूको सोधौँ।
ल ल अब त्यो हो भने त्योभन्दा पछाडिपट्टि अर्को अप्सन हेरौँ न त। अर्को अप्सन के छ त भन्दाखेरि हाम्रो क्वान्टिटिजको आधारमा। क्वान्टिटिज भन्दा बित्तिकै अघिसम्म हामीले क्याटेगोरिज गरिरहेको थियौँ। क्याटेगोरिजमा चाहिँ न्युमेरिकल भ्यालु होइन कि त्यहाँनिर चाहिँ के हुन्थ्यो टेक्स्ट भ्यालुको अथवा एउटा कुनै टेक्स्ट अथवा न्युमेरिकल भ्यालु जुन चाहिँ युनिक छ त्यसको आधारमा गर्थ्यो। क्वान्टिटी भन्दा बित्तिकै त्यहाँनिर अब न्युमेरिकल भ्यालु भएको फिल्डबाट मात्रै गर्न मिल्यो कि, जस्तो एरियाको आधारमा गर्न मिल्यो होइन। एरियाको आधारमा गर्नुभयो भने के होला त, जुनको एरिया थोरै छ त्योको एउटा कलर होला, धेरै भएकोहरूको एउटा कलर होला होइन, एकदम ठुलो भएकोको एउटा कलर होला नि होइन। ल एरिया त्यस्तै जुनमा चाहिँ हाम्रो क्वान्टिटी भन्दा बित्तिकै न्युमेरिकल भ्यालु छ त्यसलाई चाहिँ हामी के भन्छौँ त क्वान्टिटिजको आधारमा गरेर हेर्छौँ है त। त्यस्तै अब फेरि प्रोपर्टिजमा जानुभयो भने त्यहाँनिर अर्को के छ त भन्दा यो ग्रेजुएटेड कलर छ होइन। कलर चाहिँ के हुने भयो, ग्रेजुअल्ली बढ्दै जाने भयो, घट्दै जाने भयो, एउटा ऱ्याम्प हुने भयो, कलर चाहिँ ग्रेजुअल्ली बढ्दै जाने भयो होइन यहाँ ऱ्याम्पको आधारमा। त्यस्तै अब कतिवटा क्लास बनाउने भन्ने कुरा चाहिँ यहाँनिर क्लासिफाई गर्न सक्छौँ हामीले होइन, कतिवटा चाहिँ कलर ऱ्याम्पले रिप्रेजेन्ट गर्ने भन्ने कुरा। त्यस्तै त्योभन्दा पछाडिपट्टि चाहिँ के छ त कुन मेथडले क्लासिफिकेसन गर्ने भन्ने मेथड पनि छ है त। जस्तो हामीसँग के छ त भन्दाखेरि मेनुअल मेथड छ, जसमा चाहिँ हामीले के गर्न सक्छौँ, यो ब्रेक भ्यालु भनेको कुनबाट चाहिँ हामीले डिभाइड गर्ने भन्ने भ्यालुहरू चाहिँ हामीले इनपुट गर्न सक्छौँ होइन। त्यस्तै अर्को के छ, इक्वल इन्टरभलमा डिभाइड गर्ने छ, 10वटा इक्वल इन्टरभल बनाउने भयो होइन। डिफाइन इन्टरभल भनेको चाहिँ हामीले इन्टरभल साइज चाहिँ डिफाइन गर्ने भयो, त्यो आधारमा चाहिँ यसले क्लासिफाई गर्ने भयो। त्यस्तै हामीले क्वार्टाइलबाट पनि गर्न सक्छौँ, कतिवटा क्लास बनाउने हो, जस्तो दुईवटा तिनवटा होइन, क्वार्टाइलबाट पनि गर्न सकियो। त्यस्तै अब नेचुरल ब्रेकहरू राख्ने कुराहरू छ, कतिवटा ब्रेकहरू राख्ने। त्यस्तै अब जियोमेट्रिकल इन्टरभल भन्ने छ, जियोमेट्रिकल इन्टरभलमा चाहिँ के हुन्छ, भ्यालु चाहिँ जियोमेट्रिक अर्डरमा चाहिँ इन्टरभल बन्दै जान्छ होइन, जस्तो 10,000, 55,000, 24 लाख होइन, 2,45,000 त्यसरी है त। त्यस्तै स्ट्यान्डर्ड डेभिएसनको आधारमा पनि हामीले भ्यालुहरूलाई क्लासिफाई गर्न सक्छौँ है त। ठिक छ। अब त्यति भइसकेपछि ग्रेजुएटेड सिम्बल भन्नेमा चाहिँ यो क्लासिफिकेसनको कुरा सेम नै हो, फिल्डको कुरा सेम नै हो। के हुन्छ त भन्दा रिप्रेजेन्ट हुने बेलामा मात्रै अघि चाहिँ सिम्बलले कलरले भ्यारी भइरहेको थियो, अब चाहिँ सिम्बल साइजले भ्यारी हुन्छ हेर्नु त। ठुलो एरिया भएको ठाउँमा ठुलो सिम्बल हुन्छ, सानो एरिया भएको ठाउँमा चाहिँ सानो सिम्बल हुन्छ है त। ठिक छ। त्यस्तै प्रोपोर्सनल सिम्बल भन्ने छ। अब यो प्रोपोर्सनल सिम्बलमा चाहिँ के हुन्छ भन्दाखेरि अब भ्यालुहरू चाहिँ प्रोपोर्सनल्ली बढ्दै जान्छ क्या। अब यो जुन तपाईँले एउटा भ्यालु सिलेक्ट गर्नुभयो, जस्तो एरिया भन्ने भ्यालु सिलेक्ट गर्नुभयो भने मिनिमम भ्यालु एउटा होला, म्याक्सिमम भ्यालु एउटा होला र त्यसको साइजहरू चाहिँ के हुन्छ प्रोपोर्सनल्ली बढ्दै जाने घट्दै जाने हुन्छ। अब यसको म्याक्सिमम भ्यालु र मिनिमम भ्यालुको लागि चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसलाई चाहिँ सिम्बलको मिनिमम भ्यालु चाहिँ घटाउन सक्छौँ है त। जस्तो 2 छ भने यसलाई चाहिँ 1 बोलाउन सक्यौँ है। त्यस्तै अब म्याक्सिमम भ्यालु चाहिँ के हुने भयो त, अब प्रोपोर्सनल्ली बढ्दै जाने भयो क्या। जस्तो 1 भन्ने भ्यालुको चाहिँ 1 रेडियस छ भने 2 भन्ने भ्यालु हुँदा बित्तिकै रेडियसको हुने भयो 2 हुने भयो होइन। त्यसरी भ्यालुहरू बढ्दै जाने घट्दै जाने हुने भयो है त। त्यस्तै डट डेन्सिटी भन्ने छ। डट डेन्सिटीमा चाहिँ के हुन्छ त भन्दाखेरि अब त्यहाँनिर भएको भ्यालुहरूलाई चाहिँ डटले रिप्रेजेन्ट गर्छौँ क्या हामीले है त। जस्तो एरियालाई रिप्रेजेन्ट गर्नलाई चाहिँ डट हाल्यौँ होइन। जस्तो अब एरिया के हुने भयो त भन्दाखेरि डटको साइज अनुसार एरिया चाहिँ के हुने भयो, डटको एउटा भ्यालु हुने भयो होइन त। डटको भ्यालु 8000 छ भनेपछि एउटा dot equal to 8000 square kilometre हुने भयो क्या। ठिक छ, बुझिन्छ नि होइन। डटको भ्यालु काउन्ट गरेर चाहिँ हामीले के गर्न सक्यौँ, अब सिम्बोलोजिकल्ली चाहिँ अब एउटा डटले चाहिँ के जनाउनु भयो त, त्यति स्क्वायर मिटर जनाउनु भयो क्या। भनेपछि हामीले डटको नम्बर गनेर पनि के हुनु भन्न सक्यौँ त भन्दा यसको टोटल एरिया कति रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्यौँ है त। ठिक छ। त्यस्तै अब डिफ्रेन्ट चार्टहरूमा पनि रिप्रेजेन्ट गर्न मिल्ने भनेको छ। जस्तै अब पाइ चार्टमा होइन, त्यस्तै अब bar column chart, stack chart. त्यसको लागि चाहिँ अब भ्यालु फिल्ड चाहिँ कुनमा छ होला त भन्दाखेरि डेटा चाहिँ स्टेट वाइज भन्नेमा जाउँ त। स्टेट वाइज भन्नेमा चाहिँ डेटा भयो जस्तो लाग्छ। स्टेट वाइज भन्नेमा पनि रहेनछ। जस्तै कि अब मैले यो स्टेट वाइज भन्नेमा चाहिँ अब केही कुरा रिप्रेजेन्ट गर्न खोजेँ भने त्यतिखेर चाहिँ मैले के गर्न सक्छु, सिम्बोलोजीमा चाहिँ अब चार्ट जस्तो त्यसको सेप एरियालाई र सेप लेन्थको दुईटा रेसियोको आधारमा एउटा चार्ट बनाउने भनेर भन्यो भने है त, उसको कलर पनि चेन्ज गर्न मिल्छ। यहाँ यसरी एप्लाई गरिदियौँ भने यहाँनिर चार्ट बन्छ कि एउटा। ठिक छ। ल भयो त यतिसम्म। अब त्यस्तै बार कोलुम चार्टहरूको लागि पनि हामीले के गर्न सक्छौँ त, त्यस्तै खालको डेटाहरू भएको बेलामा जस्तो हामीसँग के हुनसक्छ, टोटल गर्दाखेरि 100 हुने खालको डेटाहरू हुनसक्छ नि होइन।
भयो सर, भयो।
हो त्यस्तो बेलामा चाहिँ हामी के गर्छौँ त, यो बार कोलुम चार्टहरू युज गर्छौँ। जस्तो अब यसो भयो भने यसले अब के गर्छ, बारमा चाहिँ रिप्रेजेन्ट गर्छ कि भ्यालुहरूलाई यसरी होइन। त्यस्तो अब स्ट्याक चार्ट भन्ने छ, स्ट्याक चार्टमा पनि के हुने हो त, सेम नै कुरा हुने हो है त।
सिम्बोलोजी अब डिफ्रेन्ट लेयरहरूलाई डिफ्रेन्ट तरिकाले सिम्बोलाइज गर्न सकिन्छ। अब
सकिन्छ सकिन्छ।
ल, अब सिम्बोलोजीको प्र्याक्टिसको लागि चाहिँ तपाईँहरूले के गरेर आउनु पर्यो त भन्दाखेरि हाम्रो अहिलेको कोभिडको डेटा भेटाउन सक्नुहुन्छ नि तपाईँहरूले होइन, गुगलमा छ होला, MOHP.COVID-19 होला, कोभिड-19 MOHP भन्नेले चाहिँ सबै डेटा हालेको छ होइन, ड्यासबोर्ड छ यसको एउटा। यहाँनिर चाहिँ अब डिस्ट्रिक्ट वाइज प्रोभिन्स वाइज चाहिँ डेटा छ कि कुन प्रोभिन्समा चाहिँ कति बिरामी छन् भन्ने है त। अथवा तपाईँहरूले जिल्ला वाइज पनि अब गर्नु भ्याउनुहुन्छ भने त जिल्ला वाइज चाहिँ अलिकति टाइमै लाग्ला होइन। प्रोभिन्स वाइज चाहिँ के गर्नु सक्नुहुन्छ, डेटा कलेक्ट गर्नु होइन, टोटल नम्बर अफ बिरामी कति छन् होइन, त्यसमा मेल कति फिमेल कति होइन, मरेको कति होइन, एक्टिभ केसहरू कति, त्यो कुराहरू कलेक्ट गरेर चाहिँ एउटा म्याप बनाएर लिएर आउनु पऱ्यो है, त्यसलाई सिम्बोलाइज गरेर है।
अबै छै ओकरा दही न चोट दही।
हेलो।
देही न चोट दही न, और किछु नहि। कोनो बेर आबै छै तऽ दही।
हेलो।
हजुर।
खनी छै केकरामे?
ल यतिसम्म प्र्याक्टिस गरेर आउनु, त्यो काम चाहिँ गरेर आउनु है त भोलि।
कोभिडको
है।
हुन्छ सर।
ल।